केपी ओलीको धेरै काण्ड हुन्छ कि हप्ते पछि आउँछ कि।
तपाईँको दिमागमा के के आइरहेछ नाम?
नेल्सन
बधाई छ धेरै धेरै।
मैले पुरा गेस गरेँ।
यो सोको नाम चाहिँ टेक my money हो। म तपाईँहरूलाई 5वटा क्वेसन सोध्छु। 5वटा क्वेसनमा 5वटा आन्सर गर्नुभयो भने तपाईँले 500 रुपियाँ जित्नुहुन्छ। त्यसपछि पनि एउटा ग्रान्ड क्वेसन सोध्छु, त्यसको वर्थ चाहिँ 5वटा क्वेसनमा कतिवटा क्वेसन आन्सर गर्नुभएको छ, लेट्स चाहिँ 3टा आन्सर गर्नुभएको छ भने त्यो 300 त जितिसक्नुभयो, त्यो इन्टु 3 जित्नुहुन्छ फाइनल क्वेसन आन्सर गर्नुभयो भने, है त?
मैले हेरिरहेको थिएँ बिहान पनि हेरेर आएको छु,
हो,
अनि एउटा पनि दिएन भने पैसा दिनु पर्दैन नि हामीले।
तपाईँको सो हेरिरहन्छु।
पर्दैन पर्दैन। फर्स्ट क्वेसन, नेपालको सानतिनो पोलिटिक्सको बारेमा कतिको थाहा छ तपाईँहरूलाई?
पोलिटिक्सको बारेमा त धेरै थाहा छैन।
ठिकै ठिकै।
ठिकै। No idea.
त्यस्तो गाह्रो क्वेसन छैन। केपी ओली अगाडि नेपालको प्रधानमन्त्री को हुनुहुन्थ्यो?
ए यार कस्तो यार,
बाबुराम भट्टराई होइन?
पुष्पकमल दाहाल त होइन?
पोलिटिक्सको त शेरबहादुर होला है?
शेरबहादुर देउवा। शेरबहादुर त
त्यो त रातारात भयो कि केपी ओली भयो। अघिल्लो दिन एउटा थियो क्या।
बाबुराम भट्टराई भनेको होइन, बनेको होइन?
शेरबहादुर देउवा।
होइन,
शेरबहादुर
होइन, कन्फर्म गर्नु खोज्छ सिधै शेरबहादुर भन्नु।
कस्तो यार इजी क्वेसन हो यार।
खोइ थाहा नै भएन।
मलाई चाहिँ बाबुराम भट्टराई नै जस्तो लाग्यो।
हानिदिने हो, ट्राई गर्ने हो।
खै
किन प्रचण्ड एकचोटि मात्रै बनाएको सुनेको थियो, बरु शेरबहादुर बरु बनाएको छ। शेरबहादुर नै होला के त।
प्रचण्ड त होइन नि, त्यो त भएन है।
शङ्का त्यही माथि लाग्यो मलाई, किन नहुने हो?
त्यो त भएन है।
ल बाबुराम भट्टराई हानिदिनु ल।
मैले त पोलिटिक्सको बारेमा केही थाहा नै छैन त्यस्तो नि।
के गर्ने?
शेरबहादुर देउवा त्यो पाँचचोटि भइसक्यो, पाँचौँ कि चारचोटि भइसक्यो।
अगाडि भयो नि।
शेरबहादुर देउवा, झलनाथ खनाल, माधव कुमार नेपाल हो।
शेरबहादुर देउवा।
कसरी किन शेरबहादुर देउवा भन्नुभयो?
त्यस्तै लाग्यो, लेखा जस्तो लाग्यो जिकेमा अनि स्कुल पढ्दा।
ल म शेरबहादुर, तिमी प्रचण्ड। रक पेपर
दामी नै हेर्नु रहेछ तपाईँले सोचे होस्। वाउ।
ल 1 2 3 go. Rock paper scissor, rock paper scissor. ल शेरबहादुर।
शेरबहादुर।
एकै स्वरमा भनिदिनुहोस्।
शेरबहादुर।
एउटा जे होस् राम्रै हाँस उठ्दो काण्ड भएको थियो प्रधानमन्त्रीको।
केपी ओली कि त्योभन्दा अगाडिको चाहिँ?
त्योभन्दा अगाडिको।
केपी ओलीको भयो त केपी ओली भनिहाल्थ्यो नि। केपी ओलीको धेरै काण्ड हुन्छ कि हप्ते पछि आउँछ कि।
होला, त्यतै जाने अब।
रङ हुन्छ होला।
दुवैजनाले एकै स्वरमा भनिदिनुहोस्।
शेरबहादुर देउवा।
एकै स्वरमा।
शेरबहादुर देउवा।
Baburam Bhattarai done done. Okay, नमिले मिल्दैन, चाँडो पाइन्छ अझै।
करेक्ट आन्सर शेरबहादुर देउवा नै हो। बधाई छ धेरै धेरै।
मैले पुरा गेस गरेँ।
एब्सोल्युटली करेक्ट, शेरबहादुर देउवा नै हो। बधाई छ धेरै धेरै। वाउ, 100 रुपियाँ जित्नुभयो।
बाबुराम भट्टराई।
ल
एन्सर त रङ हो, फिक्स रङ हो।
के थाहा, मिल्न पनि सक्छ।
मिल्यो भने लकी ड्र लाग्यो, लकी ड्र। एन्सर त त्यही हो, रङ हो, रङ नै हो।
तर रङ हो, सरी। शेरबहादुर देउवा।
तिमीले होइन भन्यो के?
जबरजस्ती गर्न पाइन्छ?
त्यही पाइन्छ।
कस्तो त्यो ढोकाबाट भाग्यो होइन त त्यो बेलामा,
त्यतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो।
तिमीले भनेको
पत्रकार थर्काएर बर्बाद भयो नि त।
ठिक छ, नो प्रब्लम। सेकेन्ड क्वेसन, नेपालको फर्स्ट साइन्टिस्टको नाम के हो?
नेपाल आर्ट साइन्टिस्ट नि सर दाइ।
त्यो पेटमा आयो मुखमा आएन कि।
साइन्टिस्ट पनि छ।
होइन, मैले अस्ति पढेको थिएँ, मैले बिर्सेँ कि यो।
खोइ बिर्स्यो होला।
के शमशेर समथिङ हो र?
हिन्ट दिएँ ल हो।
भन भन छिटो सम्झ।
म ट्राई गरौँ।
हुन्छ ल, खाइदेऊ।
खाइदिनु 100 रुपियाँ होइन, मलाई थाहा छ तर।
खाइदिउँ खाइदिउँ।
राणाहरू हो।
ए नाम समथिङ राणा त के राणा?
पहिलोचोटि गाडी ल्याउने त्यसले होइन नेपालमा फर्स्ट टाइम गाडी लिएर आएको होइन दाइ? फर्स्ट टाइम गाडी लिएर आएको के बाहिरबाट इम्पोर्ट गरेर बोकेर
होला खै।
इन्डाइरेक्टली दाइलाई सोधेको के हो कि होइन भनेर।
ज्ञानेन्द्र शमशेर।
अँ हो, त्यस्तो लाग्यो, मैले पनि कता कता सुने जस्तो लाग्यो।
ज्ञानेन्द्र शमशेर।
कसम मैले पढेको थिएँ क्या, मलाई थाहा थियो।
जङ्गबहादुर राणा हो?
होइन, जङ्गबहादुर राणा हो होइन।
ओ ज्ञानेन्द्र शमशेर हो।
वीर शमशेर होइन?
होइन होइन, वीर शमशेर होइन, ऊ हस्पिटल मात्र वीर शमशेर। ज्ञानेन्द्र शमशेर डन गर्नु कन्फ्युज हुन्छ कि लक गरिदिइहाल्नु।
सबैतिर हुन सक्दैन,
ज्ञानेन्द्रसँग सिमिलर खालको नाम हो तर ज्ञानेन्द्र होइन।
समथिङ शमशेर राणा।
समथिङ पनि फिलअप गर्नु पऱ्यो नि त।
ज्ञानेन्द्र नै हो।
ग्या भयो नि त त्यो, गबाट हो। ग फर गमला।
हो कि मलाई थाहा थियो।
किनभने वीर मैले जस्तो नै पढाएको मैले लाइक वीर शमशेर राणाले चाहिँ वीर साइन्स रिलेटेड त्यो होला पक्कै पनि।
पास म त तिमीलाई पास।
जोगेन्द्र।
यति पनि दिएन यो भनेर चाहिँ दिन्न म।
त्यही
अँध्यारोमा झट्टा हान्दिनँ।
वीर शमशेर।
प फ बदेखि गेहेन्द्र शमशेर।
गेहेन्द्र।
ल त्यही हो।
ल गेहेन्द्र शमशेर।
करेक्ट आन्सर 100 रुपियाँ जित्नुभयो, बधाई छ धेरै धेरै। फर्स्ट 100 रुपिस। ल करेक्ट। यत्रो गरेपछि के खुसी भएको? तिम्रो खुसी हुन नि सुहाउँदैन यता, यत्रो हिन्ट दिएपछि त गलत भयो, सरी। यो चाहिँ वीर शमशेरको छोरा हो गेहेन्द्र शमशेर, उहाँ चाहिँ हो। अब म तपाईँलाई एउटा फोटो देखाउँछु, फोटो हेरेर मान्छेको नाम भन्नु पऱ्यो है त। एकचोटि हेर्नुहोस् अनि बिस्तारै म हिन्ट दिउँला है त।
बाराक ओबामा होइन?
अफ्रिकन जस्तो छ होइन?
हामीले चाहिँ पढाएको छौँ उहाँको बारेमा।
ए डन भन्नै पर्दैन, Doctor Martin Luther King.
11-12 मा पढायो।
Martin Luther King होइन?
होइन कि यस्तै यस्तै हुनुहुन्छ क्या, तर मलाई के अफ्रिकनहरू सबै एउटै लाग्छ पो त, कसम।
स्योर हो? एकचोटि राम्ररी हेर है, राम्रो हेर।
मार्टिन लुथर किङ अब कन्फर्म।
हो।
कसरी कसरी आयो दिमागमा?
अब 11-12 मा त त्यसैको बारेमा पढेको थिएँ नि त, त्यही भएर याद आयो।
तपाईँ पढ्नु भएको थिएन?
पढेको थिएँ नि।
लास्टै नपढ्ने रहेछ है मान्छे, लास्टै नै ब्याक बेन्चर रहेछ।
यो मार्टिन लुथर किङ हो क्या यार, कन्फ्युज नहार्न नि तिमी।
उयो क्या अफ्रिकालाई रिलिज होइन?
नेल्सन मण्डेला को
हो?
माल्कम एक्स भन्ने एकजना मान्छे पनि हुनुहुन्छ।
मान्छे त होइन सर, हो रहेछ भने नि छोडिदिनु, नामै सुने होइन। बिहान एउटा सो यसकै सो हेर्दाखेरि खै म त थाहा छैन, लक गरिदिनु, नामै सुने होइन अहिलेसम्म भनिरहेको थियो। मैले नाम सुने होइन दाइ, मार्टिन लुथर किङ हो, मैले फर्स्ट लुकमै चिनिसकेँ, नो डाउट।
तपाईँको दिमागमा के के आइरहेछ नाम?
नेल्सन
दुवैजनाले एकै स्वरमा भनिदिनुहोस्।
Martin Luther King.
Nelson Mandela.
Martin Luther King.
Correct answer. Hat-trick, 300 रुपियाँ जित्नु भएको छ, बधाई छ धेरै धेरै। वा, सबै कालो हिलटेक हुँदैन, सबै कालो नेल्सन मण्डेला हुँदैन, उहाँको नाम मार्टिन लुथर किङ हो। करेक्ट आन्सर, 200 रुपियाँ जित्नु छ, बधाई छ धेरै धेरै। अब चाहिँ म तपाईँहरूलाई एउटा अडियो सुनाउँछु, पहिला सुन्नुहोस् है त। एक्टरको नाम भन्नु पऱ्यो।
हलिउड बलिउड देखाएको भए चाहिँ आउँदैन।
आमा हो।
यो क्या टिकटकमा छ क्या, तर मलाई एक्टरको नाम थाहा छैन।
यो केटाको
आवाज सुनेको
ग्रेजुएसन गरेको छु।
एक्टरको नाम भन्नु पर्यो।
श्रीकृष्ण हो।
के केटाको थाहा छैन, केटीको कस्तो
केटाको चाहियो कि केटीको छोडिदियो?
केटाको चाहिएन, एक्टर मात्र चाहियो। केटीको चाहिएन।
केटाको?
केटाको चाहिँ चाहियो।
ए श्रीकृष्ण होइन त्यो के थियो त्यसको, त्यो मरेको थियो त इन्डियामा गएर हस्पिटलमा, त्यही हो कि जस्तो लाग्यो क्या।
राजकमल होइन?
को फेरि सुन्छ नि।
होइन राजकमल, राज दाइको आवाज म चिन्छु नि।
मलाई एक्टरहरूको नामै थाहा हुँदैन कि।
कसको नाम थाहा छ भन्नु?
भुवन केसी, राजेश हमाल,
निखिल उप्रेती।
अर्को को छ? ए अनमोल केसी भन्ने छ। अर्को को छ?
अनि
यही हो श्रीकृष्ण श्रेष्ठ हो कि जस्तो लाग्यो मलाई।
दिलीप पनि होइन ल, दिलीप पनि होइन, दिलीपको त छुट्टै छ।
अर्को छ नेपालीमा हिरो मुभी खेल्ने।
राजेश हमालको धेरै जस्तो हे हे वाला हुन्छ नि त होइन।
एउटा हिरो चाहिँ कस्तो दिमागमा आएर चाहिँ नाम आएन क्या।
रिसेन्टली उहाँ बित्नु भएको थियो, रिसेन्टली भन्नाले कति 2-3 वर्ष।
ए श्रीकृष्ण हो?
ए श्रीकृष्ण।
लक चेक गर नि तिम्रो नि, हानिदेऊ एउटा मेरो मिल्यो दुईवटा। ल
मेरो आइपिओ त कहिले पर्दैन।
मलाई निब्रा बाहेक एउटा पनि परेन। हानिदियो हानिदियो, यही हो कि फिक्स हो।
ल ल श्रीकृष्ण श्रेष्ठ।
हानिदियो।
सुनिल छेत्री। ल सुनिल छेत्री भनिदिउँ ल, जेसुकै होस् आउँदैन अनि।
श्रीकृष्ण श्रेष्ठ।
Correct answer, correct answer, बधाई छ धेरै धेरै।
श्रीकृष्ण श्रेष्ठ।
Absolutely correct. Shrikrishna Shrestha नै हो, बधाई छ धेरै धेरै। नाइस नाइस। एकै स्वरमा भनिदिनुहोस्।
Sunil Chhetri.
Absolutely wrong, sorry, होइन।
अब फिफ्थ क्वेसन, अब स्पेलिङ भन्नुपर्छ तपाईँहरूले, को बेटर हुनुहुन्छ स्पेलिङमा?
खोइ थाहा छैन, दुइटै उस्तै हो।
Let's see.
ल ठिक छ, तपाईँले स्पेल गर्नु पर्यो। क्यामोफ्लाज, क्यामोफ्लाज।
टाइम त छैन नि यसको लागि।
छैन, टाइम छैन मजाले।
CAMOFL
CHEMO chemo.
होइन, मैले सुनेको छु, मैले यसको बा लाइक डिक्सनरीमा पनि हेर्न त हेरेको थिएँ, अब एक्ज्याक्ट भन्ने बित्तिकै स्पेल याद आएन, स्पेलिङ याद आएन।
CHEMO PHLASE।
CAMOFLAZZ।
A CAMOUFLAGE।
Sure हो?
स्योर त भन्न सक्दिनँ, हो कि हो कि जस्तो चाहिँ लागिरहेछ। स्योर भए त ढुक्कै भनिदिइहाल्थेँ सुरुमै।
99% हो।
पछि लास्टमा KEMO भइदिएर अरे बिल्ला।
CEMO नि हुनसक्छ नि।
CAMOUFLAGE।
CAMOFLAZZ।
CHEMO PH
दुवैजना एकै स्वरमा भन्दैन सही।
CHEMO PHLASE।
Absolutely wrong, sorry मिलेन। करेक्ट होइन, सरी रङ हो। केमोफ्लाजको स्पेलिङ खास होइन, जेडै छैन।
ल यो त स्याभेज भयो त।
CAMOUFLAGE। Correct answer. First one, first one, तपाईँहरू फर्स्ट वान हो यो क्यामोफ्लाजको स्पेलिङ मिलाउने। वाउ, कङ्ग्रेचुलेसन, बधाई छ धेरै धेरै। वाउ।
मैले इङ्ग्लिसहरूमा पनि अब लिट्रेचरहरूमा पनि डिक्सनरीमा
त्यही भएर मैले तिमीलाई चुज गरेको क्या, बुझ्यौ?
डिक्सनरीमा पढेको थिएँ कि।
ठिक छ, नो प्रब्लम। 300 रुपियाँ जितिसक्नु भएको छ। अब ग्रान्ड क्वेसन है त,
गयो त टार्गेट त घट्यो त।
ग्रान्ड फिनाले अब
900 रुपियाँ जित्न सक्नुहुन्छ यसको एन्सर भन्नुभयो भने है त।
कति पऱ्यो? 450, 450 डन ल।
सिधै सिधै
सिधै 450, सिधै 450।
ओसिडी भन्ने शब्द सुन्नुभएको छ?
फुल फर्म सोध्नुहुन्छ।
ओसिडी।
सुनेको कुरा हो ओसिडी? के हो ओसिडी होइन थाहा छ?
टाइप अफ डिजिज हो कि त्यो एनेक्जिटीहरू जस्तो, अनि एलर्जी टाइपको क्या, जस्तो कसैलाई छोयो भने यहाँ हात धुने हुन्छ नि, मेरो मामाको साथी पनि छ क्या, यस्तो गर्छ नि हात धोइहाल्छ गएर, दिनमा 30 टाइम्स हुन्छ अरे, कोरियामा छ।
ए
तपाईँ ओसिडीको फुल फर्म भन्नु पऱ्यो।
ओसिडी त्यस्तो लाग्यो।
हस्पिटलमा सुने अघि।
त्यो ओपिडी होला।
ओसिडी
ए ओपिडी।
ओपन कन्ट्याक्ट डिसअर्डर। अनि किनभने भर्खर भनेको थिएँ नि, हात टच गर्ने बित्तिकै हात धुनु पर्ने त्यस्तो।
ओपन ओपन कन्ट्याक्ट डिसअर्डर। ए अँ साँच्ची हुनसक्छ मेबी।
होइन,
भन्नुहोस्।
तपाईँलाई आउँछ?
हजुर आउनु न।
कस्तो भन्नुहोस् भनेर भनेको।
डिसअर्डर लास्टको चाहिँ थाहा छ।
मैले सुनेकै थिइनँ क्या यो वर्डै।
मैले पनि सुनेको छैन, जस्ट गेस हो।
Compulsive disorder.
Disorder, Obsessive compulsive disorder.
मलाई थाहा छैन, तिमीलाई पनि थाहा छैन? थाहा छ मलाई।
थाहा छैन मलाई।
ओबाट सोद्धाखेरि मलाई किन किन ओबिसिटीबाट आइरहेछ कि।
Bro you're near.
म त पास आउँछ भने भन।
No idea.
Obsessive अनि बिचको के अरे कम्पल्सिभै हो।
कम्पल्सिभ।
प्रोनाउन्सिएसन पनि मिलाउनुपर्छ है।
प्रोनाउन्सिएसन कहाँ त यार, फुलमा भन्नु भन्नु होइन, म बरु स्पेलिङ लेखेर दिन्छु,
प्रोनाउन्सिएसन त फुल फर्म त भन्नु पऱ्यो नि, तर डिफ्रेन्स हुन्छ नि त।
त्यो लेख्न हान्नु म स्पेलिङ लेखेर दिन्छु।
म एउटा औँलामा एउटा राख्छु कि त्यो, अनि हो कि होइन तिमी एउटा चुज गर ल।
ल
ल
भाग्य निर्धारित छ अरे कि।
होइन के भन्नु,
पासमा त दिमाग
Same here.
OBESSIVE VE
VE कि BE?
OBESSIVE।
VE अनि COMPULSIVE disorder.
ए म त अब्सेसिभ कन्ट्याक्ट डिसअर्डर, ल जे हो जे पढ्न पर्ला मलाई।
ल ल
एकै स्वरमा पास भन्दैन सब पास पनि।
Pass.
Pass.
Disorder त्यो त भन्नु पर्दैन यार,
DISORDER। होइन त्यही नि भनिदिउँ न आउँछ भनेर क्या।
त्यही हो।
1 2 3 go. Obsessive contact disorder.
Obsessive contact disorder, एकछिन रङ भयो भने don't beat me रे।
करेक्ट आन्सर 900 रुपियाँ जित्नु, बधाई छ धेरै धेरै। वाउ नाइस, अति दामी अति दामी अति दामी।
तेलको भाउ बढिरहेछ।
ओसिडीको फुल फर्म चाहिँ खास अब्सेसिभ कम्पल्सिभ डिसअर्डर हो। त्यही हो, अघि मैले भनेको थिएँ त्यही नै हुन्छ यसमा।
क्या हो?
तपाईँले दामी नै गेस गर्नुभयो ओबाट अब्सेसिभ पनि। I'm gonna give you 3 times the money. I'm super happy just because of you. तपाईँले डिसअर्डर पनि गेस गर्नुभयो, अब्सेसिभ पनि गेस गर्नुभयो, त्यो मैले सोचेकै थिइनँ कसैले गर्छ भनेर। सी मात्र मिलाएको छैन। I'm gonna give you 3 times the money है त। Thank you so much.
सीको चाहिँ के हो?
Compulsive
Compulsive answer थाहा भएपछि यस्तो हुन्छ कि।
अनि ठिक छ, तर you guys have won 900 rupees. बधाई छ धेरै धेरै, thank हिम एकदमै धेरै है।
Thank you Nijal, that's why I chose him नि त।
ल इसेवा छ। सही हो सही हो सही हो सही हो सही। तपाईँले प्रोनाउन्सिएसन चाहिँ रङ भन्नुभएको थियो होइन?
अबेसिभ भन्नुभएको थियो, अब्सेसिभ हो त्यो खास होइन, अनि त्यही भएर स्पेलिङ।
इङ्ग्लिसमा पिएचडी गरेँ है, अघि डिग्री
पसिना आयो जिन्दगीमा मैले चोटि।
इसेवा छ है त।
एकदम दाइ।
म नि साइन्सै हो, तर बायो लिएको थिएन।
तिमीले त केही गर्दैन, मैले थाहा पाइसकेँ, हेर्दै थाहा पाइसकेँ, सब उसले भन्दै थियो बिचरा। होइन, मजाक गरेर खास। 300 रुपियाँ जित्नु भएको छ, बधाई छ धेरै धेरै। इसेवा छ। नाइस। ल, thank you so much for participating, रमाइलो भयो धेरै धेरै। Super proud of you man, एकदमै happy. Thank you so much, thank you so much for participating, रमाइलो भयो धेरै धेरै है त। ल
फेरि पैसा नआउला फेरि है, छेउमा छ, टाढा नजाऊ, कनेक्सन छुट्यो भने त पैसा पनि छुट्टिन्छ।
Thank you so much bro, thank you so much, thank you so much.